साथीहरू यहाँ चाहिँ एउटा सियो रहेछ, गाडीको सियो। सो म चाहिँ यो सियोमा पानी किन्नु पर्यो साथीहरू है, पानी किन्नु पर्यो। यहाँ चाहिँ यसरी टक्क गाडीबाट ल्याइएको छ साथीहरू। एउटा चट्ट पानी पिएर चाहिँ लिएर चाहिँ पिउनु पर्यो। यो साथीहरू मैले चाहिँ यहाँ कन्टिन्यू घुमिरहेको छु। यो यस्तो फुलहरू छ, यसको अब वर्णनै गर्न गाह्रो छ साथीहरू। मैले तपाईहरुलाई भनिसकेँ, एकदमै राम्रो यो ठाउँ, तपाईहरु पनि आउन सक्नुहुन्छ साथीहरू। गरेर चाहिँ यो किसिमले गरेको हुन्छ, मैले चाहिँ त्यही देखाउने हो साथीहरू। र हेर्नुहोस् तपाईहरुलाई मैले यति लामो बाटोमा पनि यसरी चाहिँ फुल फुलेको ठाउँ देखाएँ साथीहरू। र अब म भने चाहिँ यो ठुलो बिल्डिङै हो साथीहरू, नेसनल म्युजियम। सो म त्यतै जाँदैछु साथीहरू, यो नेसनल म्युजियमतिरै जाँदैछु। सो कस्तो हुन्छ तपाईहरुलाई मैले चाहिँ देखाउने छु साथीहरू। सेवाहरू नमस्ते, अन्यङासेयो। स्वागत छ मनिष राई भ्लग च्यानलमा। आज चाहिँ मैले साथीहरू नयाँ ठाउँको नयाँ भ्लग लिएर आउँदैछु। तपाईहरुलाई पक्कै पनि राम्रो लाग्नेछ। र मैले प्रत्येक पटक नयाँ ठाउँ नयाँ भ्लग लिएर आउने गरेको छु साथीहरू। र त्यसैले तपाईहरुलाई पनि राम्रो लाग्छ भन्ने मेरो विश्वास हो साथीहरू। र एनिवे साथीहरू, तपाईहरु पनि ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु साथीहरू। र अब ढिला नगरी अगाडि बढौँ है त साथीहरू। हेलो साथीहरू, अहिले चाहिँ म इछनमा छु है। इछन यो चाहिँ कहाँ भन्नुहुन्छ भने योङसानदेखि ठ्याक्कै एक स्टेसन पूर्व सोलतिर नभएर अर्को साइड पर्छ साथीहरू। र यहाँ चाहिँ यो एकदमै राम्रो फुल फुलिरहेको छ, तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। र यो साइड मात्रै नभएर तपाईहरुलाई मैले यो पारी साइडको पनि देखाउँदैछु। र यस्तो मजाले फुलेको छ साथीहरू। र मैले चाहिँ यहाँ यसको मजा लिइरहेको छु। साँच्चै भन्नुहुन्छ भने साथीहरू, यो साइड हेर्नुहोस् फुल फुलेको, ओहो हो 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 हो, यसको कसरी वर्णन गर्ने हो साथीहरू। साथीहरू यहाँ चाहिँ एउटा सियो रहेछ, गाडीको सियो। सो म चाहिँ यो सियोमा पानी किन्नु पर्यो साथीहरू है, पानी किन्नु पर्यो। यहाँ चाहिँ यसरी टक्क गाडीबाट ल्याइएको छ साथीहरू। एउटा चट्ट पानी पिएर चाहिँ लिएर चाहिँ पिउनु पर्यो। यो
1,000원 결제.
पानी लिइसकेको अवस्था हो, पानी लिएको छु साथीहरू। अब म पानी पिउँछु। सो तपाईलाई यहाँको एकदमै राम्रो ठाउँ म देखाउने छु। र केही क्षण म यता पल्लोपट्टितिर बस्नेछु साथीहरू। वाउ रहेको छ। सो साथीहरू गर्मी छ, सनसाइन छ। सो म यो साइडमा गएर बस्छु। यहाँ सिउको आफ्नै बस्ने ठाउँ छ, एकदमै राम्रो छ साथीहरू यस्तो। सो यहाँ बसेर म पानी पिउँछु है साथीहरू। यो चाहिँ एउटा प्यालेस रहेको छ र तपाईहरुलाई मैले यहाँ देखाइरहेको छु। वास्तवमा यो असाध्यै राम्रो, एकदमै ब्युटिफुल प्लेस रहेको छ साथीहरू। तपाईहरु पनि यो ठाउँमा आउन सक्नुहुन्छ। यो भनेको चाहिँ साथीहरू कहाँ भन्नुहुन्छ भने यो चाहिँ नेसनल म्युजियम अफ कोरिया हो यो। तपाईहरु चाहिँ नेसनल म्युजियम अफ कोरिया कहाँ छ भन्नुहुन्छ भने यो चाहिँ साथीहरू इछनमा रहेको छ, ठ्याक्कै योङसानदेखि स्टेसन पूर्वतिर पर्छ साथीहरू। यो तपाईहरुलाई मैले सकेसम्म बाहिरको दृश्य देखाउने कोसिस गरिरहेको छु। यो प्रत्येक पोलमा प्रत्येक व्यक्तिको नाम अलग अलग किसिमले लेखिएको यहाँ हामी पाउँछौँ, यो के छ भन्ने कुरो साथीहरू। र यो एकदमै ठुलो क्षेत्रफलमा फैलिएको छ साथीहरू। यो साँच्चै भन्ने हो भने एकदमै ब्युटिफुल प्लेस रहेको छ साथीहरू।
तपाईहरु पनि यो ठाउँमा भने तपाईहरु आउन सक्नुहुन्छ। र तपाईहरुलाई मैले यो साइड लिएर जाँदैछु है साथीहरु। ल देख्नुहोस् साथीहरु, यहाँ एउटा पोखरी पनि हामी देख्छौँ साथीहरु। एकदमै राम्रो यो फुलहरूको फुलाइ त अब यसको कुरै नगरौँ साथीहरु। र साथीहरु यो मेरो लेफ्ट साइडतिर तपाईहरु देख्न सक्नुहुन्छ, यो भनेको ठुलो बिल्डिङ जुन देखिराख्नु भएको छ नि साथीहरु, हो यो बिल्डिङ भनेको चाहिँ नेसनल म्युजियम हो साथीहरु। र म त्यो नेसनल म्युजियमभित्र जानेछु, त्यो भित्र के छ म तपाईहरुलाई देखाउनेछु। र मैले कोरियामा विभिन्न किसिमको म्युजियमहरू घुमेको छु साथीहरु, र मैले केही भ्लगहरूमा लिइसकेको पनि छु। मैले मेरो भ्लगमा तपाईँले सर्च गर्नु सक्नुहुन्छ, मैले नेसनल म्युजियम प्यालेस अफ कोरियाको पनि हालेको थिएँ साथीहरू, र विभिन्न म्युजियमहरूको पनि मैले हालेको छु। त्यसैमा आज चाहिँ साथीहरू मैले नेसनल म्युजियम अफ कोरियाको भ्लग लिएर आएको हो र म यहाँ त्यसको प्राङ्गणमा बाहिर म घुमिरहेको छु साथीहरू। र चट्टै तपाईँहरूलाई देखाउनु पर्दा यो सानो ब्रिज छ यो पोखरीतिर जाने, र असाध्यै राम्रो तरिकाले बनाइएको छ साथीहरू। र यो पोखरीको बिच भागमा एउटा यो गार्डन जस्तो सल्लाहघारी बनाइएको छ, तर अनफर्चुनेटली यहाँ पर चाहिँ पस्न दिएको छैन, यहाँ मर्मत कार्य भएको रहेछ साथीहरू। सो त्यो भएर पनि यहाँ जान नपाइने रहेछ साथीहरू यहाँ, किनभने यो चाहिँ मेन्टेनेन्स हुँदै रहेछ, सो यहाँभित्र जान पाइएन। यो पोखरी भने मजाले हामी घुम्न पाउँछौँ। र यो पोखरीमा हिँड्ने बाटो है साथीहरू। यहाँबाट एक्जिबिसन हल भनेर चाहिँ 270 मिटर यता देखियो है साथीहरू। बेल पेभिलियन र एक्जिबिसन हल यतातिर देखियो साथीहरू। नेसनल हाङ्गुल म्युजियम भनेको 90 मिटर यता पर रहेछ साथीहरू। ड्रागन फल पनि यतै रहेछ साथीहरू। योङचन फ्यामिली पार्क पनि यता रहेछ। यो एउटा म्युजियम प्यालेस, यो म्युजियम रहेछ साथीहरू यता परको, र यो फ्यामिली पार्क रहेछ साथीहरू। यो चाहिँ साथीहरू म चाहिँ यो ठ्याक्कै भन्नुहुन्छ भने इच्छनको यो एकदमै राम्रो पार्कमा आइपुगेको छु साथीहरू। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो फुल असाध्यै राम्रो फुल छ साथीहरू। टक्कै यसको सिजन अहिले भएको छ, यो पाँचौँ महिनासम्म पनि एकदमै राम्रो फुल छ। यो तपाईँले रोडैभरि र यसरी जङ्गलैभरि यो फुलेको देख्न सक्नुहुन्छ कोरियामा हुने साथीहरू। अब अरू देशमा त थाहा भएन साथीहरू, सो मलाई एकदमै मनपर्छ यो। तपाईहरुले यसरी देखिराख्नु भएको छ, मैले तपाईहरुलाई यो सिन पनि देखाइरहेको छु साथीहरू है। ल साथीहरू म चाहिँ यो तपाईहरु यता सानो पोखरी देख्न सक्नुहुन्छ, यहाँ यस्तो बाटो रहेको छ, यता पनि एउटा पोखरी रहेको छ। यसको सुन्दरता तपाईहरु देख्न सक्नुहुन्छ, असाध्यै राम्रो रहेको छ। सो म यो पोखरी तरेर म तपाईहरुलाई यो यतातिर लेफ्ट साइडतिर लाँदैछु र यसको फुलाइ हेर्नुहोस् साथीहरू, असाध्यै राम्रो रहेको छ। र म तपाईहरुलाई सकेसम्म यो बाटो देखाउनेछु। असाध्यै राम्रो छ हौ साथीहरू, कसरी वर्णन गर्ने। र पोखरीमा हेर्न साथीहरू यो फुलको फुलाइ यसको वर्णनै गर्न सकिन्न नि हौ साथीहरू। ल साथीहरू मैले चाहिँ यो पोखरी परिक्रमा गर्दैछु। यो एकदमै राम्रो छ। मेरो यता लेफ्ट साइडतिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ एकदमै राम्रो बस्ने ठाउँ रहेको छ। हेर्नुहोस् यसरी पोखरीमा बसेर बुढी मामाहरूले आनन्दले इन्जोय गरिरहेको छ। तरुनीहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो फुलको त अब कुरै नगरौँ साथीहरू के, यो फुलको त अब कुरै नगरौँ साथीहरू, यस्तो राम्रो छ है, साँच्चै मलाई मनपर्छ साथीहरू। साथीहरू मैले चाहिँ यहाँ कन्टिन्यू घुमिरहेको छु। यो यस्तो फुलहरू छ, यसको अब वर्णनै गर्न गाह्रो छ साथीहरू। मैले तपाईँहरूलाई भनिसकेँ, एकदमै राम्रो यो ठाउँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू। यहाँ एकदमै यो फ्यामिली पार्क रहेकोले एकदमै धेरै फ्यामिलीहरू हुनुहुन्छ यहाँ चाहिँ। सो मैले यसरी चाहिँ तपाईहरुलाई यहाँको ब्युटी देखाइरहेको छु साथीहरू। र असाध्यै राम्रो यो ठाउँ र साँच्चै यो एउटा फ्यामिली पार्क भनेर नामाकरण गरिए पनि साथीहरू साँच्चैकै एउटा फ्यामिली पार्क रहेको छ। र यहाँ सबैभन्दा ठुलो कुरो चाहिँ स्टुडेन्टहरूलाई चाहिँ ल्याएर यहाँ सायद प्र्याक्टिस पनि गराइने रहेछ। र मेरो अघिल्तिर यसरी स्टुडेन्ट भाइहरू एकदमै धेरै मात्रामा देखिन्छ। यहाँ बारीमा काम गरेको पनि देखिन्छ। सो त्यो भएर पनि यहाँ चाहिँ यिनीहरूले चाहिँ कोरियाले चाहिँ स्टुडेन्टहरू यहाँ चाहिँ यसरी लिएर बारीमा काम लाउने रहेछ है साथीहरू। सो म यो टक्कै पोखरीको बिचबाट चट्ट जान्छु साथीहरू। एकदमै राम्रो डेकोरेसन गरिएको छ पोखरीमा पनि साथीहरू। यता पनि कमलको फुल, यो फुलै फुल छ भने तपाईहरु यहाँ हेर्नुहोस् पोखरीमा चट्टै यो माछा उति नै धेरै यहाँ तल तपाईहरु माछा देखिराख्नु भएको छ साथीहरू। सो भन्दा चट्टै यस्तो राम्रो डेकोरेसन छ नि साथीहरू, यसको कुरै नगरौँ साथीहरू। ल यस्तो रहेको छ यो फुल साथीहरू। यो पार्क नै भरि यसरी फुलेको फुल हो साथीहरू। यता पनि देख्न सक्नुहुन्छ साथीहरू। माथि स्टुडेन्ट भाइ बहिनीहरू धेरै हामी देख्छौँ। विशेषतः यो कल्पी फुलको सिन पनि धेरै राम्रो रहेको छ साथीहरू। सो यो किसिमको रहेको छ साथीहरू। यो फुल मलाई एकदमै मनपर्ने मध्ये हो, मैले बारम्बार भनिसकेको छु साथीहरू। सो यस्तो ब्युटिफुल रहेको छ, मैले देखाइरहेको छु। यहाँ स्टुडेन्टहरू पनि हामी धेरै देख्छौँ र स्टुडेन्टहरूलाई यसरी चाहिँ बाहिर ल्याएर केही क्लासहरू केही गराउने रहेछ साथीहरू।
진짜 완벽한 부장님. 씨발 나 사직서 낼래요.
यो केटाहरू अलिकति कराउने काम भइरहेको छ सो साथीहरू, तरै पनि म यसरी चाहिँ हिँडिरहेको छु है साथीहरू। वास्तवमा कोरियामा साथीहरू, कोरियामा चाहिँ यो किसिमको घर अथवा यो डिजाइनको बनाइएको यो असाध्यै राम्रो हुन्छ र मलाई कोरियामा सबैभन्दा मनपर्ने मध्येको पनि यही हो साथीहरू। यो यति राम्रो लाग्छ नि साथीहरू, साँच्चै राम्रो लाग्छ मलाई साथीहरू। बेलुका भने चाहिँ यो एकदमै राम्रो देखिने रहेछ, अहिले चाहिँ खासै त्यस्तो देखिन्न साथीहरू। र यस्तो रहेको छ साथीहरू। यहाँ तर यहाँ पेन्टिङको काम हुँदो रहेछ साथीहरू। सो यस्तो रहेको छ। सो मैले चाहिँ यो खिचिसकेँ साथीहरू। सो म चाहिँ यहाँबाट निस्केँ, तर मलाई यो डिजाइनको असाध्यै मनपर्छ साथीहरू र म अगाडि बढ्दैछु साथीहरू है। अहिले त्योहरू लगभग लगभग म अहिले चाहिँ फेरि पुरानै ठाउँमा आइपुग्न आँटेको छु। एक साइड पुरानो ठाउँभन्दा नि म एक साइडमा छु साथीहरू। र मैले आजको तपाईँहरूलाई असाध्यै राम्रो राम्रो ठाउँहरू देखाउने कोसिस गरिरहेको छु। मेरो प्रयास हो तपाईँहरूलाई एकदमै राम्रो राम्रो ठाउँ देखाउने हो, घुमाउने हो साथीहरू। सो त्यसैले यतातिर तपाईँ देख्न सक्नुहुन्छ मेरो लेफ्ट साइडतिर यो फुल असाध्यै राम्रो फुलेको छ साथीहरू। र त्यसैले म चाहिँ यही साइडतिर जान चाहन्छु साथीहरू। र यसरी तपाईँहरूलाई मैले देखाउँदैछु यो फुलेको फुल हो भने यहाँ चाहिँ एकदमै मजाले बस्ने ठाउँ रहेको छ साथीहरू। एकदमै दामी गरी आरामले हामी बस्न सक्छौँ साथीहरू। यस्तो बस्ने ठाउँहरू बनाइदिएको छ, एकदमै सुन्दर, तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। साथीहरू यो चाहिँ नेसनल म्युजियम अफ कोरियाको प्राङ्गणमा रहेको एकदमै राम्रो फुल रहेको छ।
र एकदमै राम्रो दृश्य रहेको छ साथीहरू। म तपाईँहरूलाई अब नेसनल म्युजियम लिएर जाँदैछु साथीहरू। र यहाँभित्र चाहिँ अलाउड चाहिँ के के छैन भन्दाखेरि तपाईँहरू यो पनि देख्न सक्नुहुन्छ, यहाँ यसरी अलाउड छैन साथीहरू। र म यो फुल तपाईँलाई ल्याएर यो फुलको दृश्य देखाउनेछु। असाध्यै राम्रो फुल फुलेको छ, हेर्नुहोस् साथीहरू। कोरियाले कति मिहिनेत गर्छ भन्ने कुरो यहाँबाट पनि प्रष्ट हुन्छ। साँच्चै नै यिनीहरूले असाध्यै नै मेहनत गर्छ साथीहरू। त्यसैले यहाँ तपाईँहरू रोडमा बाटोमा देख्न सक्नुहुन्छ। र यसरी फुल चाहिँ उहाँहरूले चाहिँ असाध्यै राम्रो डेकोरेसन गरेर अहिले चाहिँ ढकमक्क फुलेको छ। साँच्चै नै मेहनत चाहिँ कोरियाबाटै सिक्नुपर्छ जस्तो लाग्छ। सायद अरू देशहरू पनि, जापान चाइनाहरू पनि यस्तै होला भन्न चाहन्छु म साथीहरू। सायद म आफू चाहिँ कोरियामा भएकोले कोरियाको चाहिँ कति राम्रो चाहिँ यहाँहरूले डेकोरेसन गर्छ, कति मेहनत छ र कति मेहनत गरेर चाहिँ यो किसिमले गरेको हुन्छ, मैले चाहिँ त्यही देखाउने हो साथीहरू। र हेर्नुहोस् तपाईँहरूलाई मैले यति लामो बाटोमा पनि यसरी चाहिँ फुल फुलेको ठाउँ देखाएँ साथीहरू। र अब म भने चाहिँ यो ठुलो बिल्डिङै हो साथीहरू, नेसनल म्युजियम। सो म त्यतै जाँदैछु साथीहरू, यो नेसनल म्युजियमतिरै जाँदैछु। सो कस्तो हुन्छ तपाईँहरूलाई मैले चाहिँ देखाउने छु साथीहरू, यो भित्रको दृश्यहरू कस्तो छ के छ। म पनि पहिलोचोटि भएकोले त्यति मलाई थाहा छैन साथीहरू, तर म तपाईँहरूलाई यो भित्रको सम्पूर्ण दृश्य देखाउने कोसिस गर्नेछु, के छ कस्तो छ भनेर है साथीहरू। साथीहरू यो चाहिँ एक्जिबिसन हल 2 रहेको छ र म यहाँबाट भित्र जाँदैछु र भित्रको दृश्य कस्तो छ म तपाईँहरूलाई देखाउनेछु। र म भित्र छिर्दैछु साथीहरू। यो भित्र गएर के गर्नुपर्ने हो मलाई पनि त्यति थाहा छैन साथीहरू। यो भित्र सायद टिकट गर्नुपर्ने रहेछ क्या हो। सो टिकट गरेर चाहिँ भित्र जानुपर्ने जस्तो मैले बुझेँ। सो मैले चाहिँ यो भित्रको दृश्य तपाईँहरूलाई मैले देखाएँ साथीहरू। यस्तो रहेको छ भित्र, असाध्यै राम्रो साथीहरू। साथीहरू म अहिले चाहिँ हलभित्र छिर्दैछु। सो यसरी चाहिँ म भित्र छिरिसकेको छु साथीहरू। यो भित्रको सम्पूर्ण चिजहरू मैले देखाउने छु साथीहरू। सो यो भित्रको दृश्य हो साथीहरू। र यहाँ आराम गर्ने साथीहरू, यतातिर आराम गर्ने ठाउँ रहेछ। सो तर म यहाँदेखि अझ उतातिर जाँदैछु र मैले यहाँ देखाउने कोसिस गरिरहेको छु विगतमा कोरियामा कस्तो चिजहरू प्रयोग भएछ भनेर। यहाँ टोटली हामी हेर्न पाउँछौँ। तपाईँहरूलाई घुमाइरहेको छु साथीहरू। यो अध्ययन गर्नु हो भने चाहिँ यो एकदमै राम्रो हुने रहेछ साथीहरू, अध्ययन गर्ने ठाउँ बन्छ यो। साथीहरू म चाहिँ अहिले माथिल्लो तलातिर चढ्दैछु। सो माथि के रहेछ भन्ने कुरो माथिको दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। सो यसरी म चाहिँ माथि चढिरहेको छु साथीहरू, माथिल्लो तलामा। र यो हो माथिल्लो तला हो साथीहरू। म यसरी जाँदैछु। र यो माथिबाट के के दृश्य छ र कस्तो देखिन्छ त्यो सम्पूर्ण चिज तपाईँहरूलाई देखाउनेछु साथीहरू। साथीहरू यो चाहिँ वुडबाट बनिएको, त्यसको मतलब तपाईँले बुझ्नुहोस् यो चाहिँ काठबाट बनिएको हो। यो तपाईँले देखिराख्नु भएको छ, काठबाट बनिएको घर भनेर नै त्यहाँ लेखिएको छ साथीहरू। सो म यसको तपाईँहरूलाई एकचोटि टोटली घुमे रिङ्गै देखाउने कोसिस गर्नेछु साथीहरू, कति राम्रो छ भन्ने चिज यहाँ देखाउन खोजिएको छ साथीहरू। असाध्यै राम्रो, असाध्यै राम्रो रहेको छ साथीहरू। र यो वुडबाट बनिएको, तर यो नयाँ डिजाइन होइन साथीहरू, यो पुरानै डिजाइन रहेको छ। सो यसरी देखाइएको छ भने साथीहरू त्यहाँबाट हामी अझ भित्र छिर्न सक्छौँ। यहाँ चाहिँ time to lose yourself भनेको छ साथीहरू। के रहेछ भनेर म यो साइडतिर जाँदैछु है साथीहरू। ल यहाँ मैले यहाँ देखाएँ साथीहरू, मैले हेरेँ निकै बेर। सो अब म यो साइड जान्छु, नो फ्ल्यास भनेको छ। ओहो वाह साथीहरू, एकदमै राम्रो रहेको छ है। कृपया साथीहरू हल्ला गर्नु नपर्ने भएकोले मैले त्यहाँ बोलिनँ, किनभने यो बोल्नु नहुने ठाउँ रहेछ। सो म अब यो साइडतिर जाँदैछु फेरि साथीहरू। म चाहिँ अब थर्ड फ्लोरतिर जाँदैछु। सेकेन्ड फ्लोर पनि घुमेँ, अब थर्ड फ्लोरतिर यसरी जाँदैछु। म चाहिँ एलिभेटरबाट नभएर हिँडेरै जाने भनेर सो म चाहिँ हिँडेरै जाँदैछु। सो तपाईँहरूलाई मैले चाहिँ यहाँ ब्युटिफुल प्लेसहरू देखाउनेछु, कस्तो हुन्छ के हुन्छ होइन। सकेसम्म तपाईँहरूलाई मैले चाहिँ राम्रो राम्रो ठाउँ देखाउने मेरो चाहना हो। यो तलतिर तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो रहेको छ साथीहरू। यो तलतिरको हो, असाध्यै राम्रो दृश्य देखिन्छ साथीहरू। यो तलको दृश्य, यता रेस्टुरेन्ट रहेको छ। सो यसरी चाहिँ म माथि चढ्दैछु साथीहरू। यसरी चाहिँ मैले यहाँ माथि के छ भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई देखाउनेछु। सो यसरी चाहिँ म माथि आइपुगेँ साथीहरू। र यो माथि पनि म चाहिँ तपाईँहरूलाई के के चाहिँ रहेछ भनेर घुमेर यो भित्र पसेर यो भित्रको एकदमै राम्रो म्युजियमभित्र के के रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउनेछु। तर यहाँ चाहिँ एक्जिट रहेछ, सो सायद यो साइड हुनुपर्छ। सो म यो साइडतिरबाट चाहिँ तपाईँहरूलाई चाहिँ मैले देखाउनेछु। सो यतातिर जाँदैछु साथीहरू। अहिले चाहिँ म सेन्ट्रल एसिया रहेछ साथीहरू, र म साथीहरू यो सेन्ट्रल एसियातिर छिर्दैछु। के रहेछ यो भित्र मैले देखाउनेछु साथीहरू। यो भित्रको दृश्य यो देखिराख्नु भएको छ साथीहरू। यो सबै ह्यान्डमेड रहेछ। सो हातैले बनाएको चिजहरू हो यो, यस्तो किसिमको रहेको छ। सो त्यसैले यहाँ ह्यान्डमेड भनेर लेखिएको पनि रहेछ साथीहरू। यो चाहिँ जापानको रहेछ है। जापानको कल्चर कस्तो रहेछ त, जापानमा के रहेछ भनेर देखाउन खोजिएको रहेछ साथीहरू। यो जापानको हेर्नुहोस्, यस्तो किसिमको रहेछ साथीहरू। र यो बुद्धिस्ट कल्चरको लागि रहेछ साथीहरू। हामी यहाँ देख्न सक्छौँ साथीहरू, बुद्धको एकदमै ठुल्ठुलो स्ट्याचुहरू रहेको छ। यहाँ एउटा निकै ठुलो स्ट्याचु हामी पाउँछौँ र यहाँ अर्को स्ट्याचु पनि पाउँछौँ। र यहाँ चाहिँ यो स्ट्याचु नै स्ट्याचु रहेछ बुद्धको। यो चाहिँ स्पेसलिस्ट बुद्धिस्टको लागि रहेछ।
एकदमै राम्रो बनाइदिएको छ साथीहरू। तपाईँहरू यहाँ मैले देखाइरहेको छु साथीहरू। यहाँ चाहिँ यसरी आरामले बस्ने ठाउँहरू पनि रहेको छ। हामी आरामले बस्न सक्छौँ। यहाँ स्क्रिनमा आउँछ है, त्यो हेर्न सक्छौँ साथीहरू। र यस्तो असाध्यै राम्रो ठाउँहरू रहेको छ साथीहरू। मैले तपाईँहरूलाई देखाइरहेको छु। सो म यही साइड जान चाहन्छु, दोस्रो तलादेखि अब वान फ्लोरतिर झर्दैछु साथीहरू। यसरी चाहिँ म झरिरहेको छु साथीहरू। र वान फ्लोरमा मैले घुम्न पर्ने बाँकीहरू तपाईँहरूलाई घुमाएर देखाउनेछु। वान फ्लोरमा भएको के के छ त बाँकी, त्यो सम्पूर्ण कुरा म यहाँ देखाउन चाहेँ तपाईँहरूलाई, के छ कस्तो छ भन्ने कुरो। र म सिधा तपाईँहरूलाई यो साइड लिएर जान चाहन्छु। यो चाहिँ एक तलाको रहेको छ साथीहरू। यो भित्र के छ भन्ने कुरोहरू तपाईँहरूलाई म देखाउँछु। यो नि फिल्ड शिला, यो चाहिँ शिलामा लेख्ने काम रहेछ है साथीहरू। यो चाहिँ वान फ्लोरको चाहिँ यसरी शिलामा लेख्ने काम रहेछ। र यहाँ पनि यो बुद्धको स्ट्याचु नै पाइयो साथीहरू, एकदमै धेरै चाहिँ। तर शिलामा विशेष गरी यहाँ चाहिँ शिलामा लेखेको पाइयो है साथीहरू। यस्तो किसिमको तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले ढिलो नगरी म अगाडि बढ्न चाहेँ। यहाँ चाहिँ इमर्सिभ डिजिटल ग्यालरी रहेछ। यो चाहिँ डिजिटल ग्यालरी हो है साथीहरू। हो, र म यहाँदेखि पनि भित्र जान चाहन्छु साथीहरू। भित्र भने बवाल रहेको छ है साथीहरू। र भित्रको है यो साथीहरू। साथीहरू, मैले चाहिँ यो एक्जिबिसन टूको चाहिँ सम्पूर्ण यो भित्र हेरेँ, धेरै अध्ययन गर्ने मौकाहरू मिल्यो र एकदमै राम्रो पनि रहेको छ। तपाईँहरू पनि आउनुहोला, कोरियाको बारेमा धेरै बुझ्ने मौका मिल्छ यो साइटमा हो साथीहरू। त्यसैले म चाहिँ अब टोटली यो साइड घुमिसकेँ र त्यसैले म बाहिर निस्किँदैछु साथीहरू। सो बाहिर भने चाहिँ यस्तो रहेको छ र एकदमै इन्ट्रेस्टिङ थियो, धेरै बुझ्ने मौकाहरू पनि मिल्यो साथीहरू। र त्यसैले तपाईँहरू पनि सोल नजिक अथवा ख्याङ्गिदोतिर हुनुहुन्छ भने आउनुहोस्, यहाँ कोरियाको बारेमा धेरै बुझ्ने मौका मिल्छ। सो त्यही भन्न चाहन्छु है म चाहिँ साथीहरू। र साथीहरू, म चाहिँ यता माथितिर जाँदैछु। अघि म पसेको भित्र हेरेको यही हो र असाध्यै ठुलो छ। यतापट्टि चाहिँ यो थोसगन रहेको छ, लाइब्रेरी हो, अनि र अरिनीको बच्चाहरूको लागि रहेको छ साथीहरू। मैले चाहिँ त्यता पसिनँ साथीहरू, किनभने म चाहिँ यता माथितिर जान मलाई मन लाग्यो। यहाँ माथिबाट कस्तो देखिन्छ भन्ने मलाई चाहिँ कौतूहलता छ साथीहरू। सो यसरी म चाहिँ चढ्दैछु है साथीहरू। ल साथीहरू, मैले चाहिँ म्युजियमबाट बाहिर निस्किसकेपछि यो बाहिरको अर्को साइडतिरको दृश्य रहेको छ। यसरी चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु र वास्तवमै भन्यो भने असाध्यै राम्रो दृश्य यहाँबाट देखिन्छ साथीहरू। र पर डाँडामा तपाईँलाई मैले जुम गरौँ, यसरी सोल टावर पनि देखिन्छ साथीहरू। र एकदमै यस्तो राम्रो दृश्य रहेको छ। तपाईँहरू पनि यो ठाउँमा आउन नछुटाउनु होला भन्न चाहन्छु साथीहरू है। ल साथीहरू, म चाहिँ अब टोटली बिदा गरेँ। यो मेरो पछाडिको ठुलो बिल्डिङ देख्नु राख्नु भएको छ, त्यो भनेको नेसनल म्युजियम रहेको थियो। सो त्यसैले म चाहिँ अहिले फर्किँदैछु साथीहरू। नेसनल म्युजियमको मैले एकदमै अध्ययन गरेँ। योभन्दा अगाडि पनि मैले म्युजियम अफ प्यालेस भनेर मैले घुमिसकेको छु।
राजदरबारको प्यालेस म्युजियम। सो अहिले चाहिँ म आज चाहिँ नेसनल म्युजियम घुमेँ। सो असाध्यै राम्रो रहेको थियो साथीहरू। र अरूभन्दा पनि साथीहरूलाई मैले देखाउनु पर्ने यो हेर्नु त साथीहरू, यो मालिङ्गो जस्तो बाँसलाई कति चाहिँ यिनीहरूले चाहिँ आर्टिफिसियल तरिकाले रोपेको छ साथीहरू। हेर्नुहोस्, यहाँ माटो छैन तैपनि काठको बाक्सा बनाएर रोपेको छ साथीहरू। यसरी चाहिँ काठको बाक्सा बनाएर यो चाहिँ यहाँ यता पनि हेर्नुहोस्, यो मालिङ्गो यसरी रोपेको हामी पाउँछौँ। कोरियाले साँच्चीकै भन्ने हो भने एकदमै धेरै लगानी गरेको छ डेकोरेसनको लागि। सो यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ है, यस्तो किसिमको रहेको छ। साँच्चै नै कोरियाले, ल हेर्नुहोस् कति राम्रो छ। यो बेलुका पनि यो लाइट के अरे बत्ती बल्छ, त्यसले पनि एकदमै यसले चाहिँ ब्युटिफुल दिन्छ साथीहरू। ल हेर्नुहोस्, लगानी कोरियाले कति लगानी गरेको पाउँछौँ साथीहरू। नेपालभन्दा धेरै अगाडि छ कोरिया। सो यस्तो छ साथीहरू है। ल हेर्नुहोस्, यो मलाई त यो दृश्यहरूले साथीहरू एकदमै तान्ने गरेको पाइन्छ। यिनीहरूले एकदमै धेरै लगानी गर्छ। यस्तो रहेको छ है साथीहरू।